स्मृतिको सन्दर्भमा प्रस्तुत कार्यपत्र। जेठ 3 इतिहासको कालो दिन। नेकपा एमाले जिल्ला कमिटी कास्कीको 2050 साल जेठ 2 गते जिल्ला अधिवेशनको उद्घाटन समारोह सकेर अखिल नेपाल महिला सङ्घको राष्ट्रिय भेलाको प्रमुख आतिथ्यताको लागि जेठ 3 गते सबेरै पोखराबाट चितवन जाने क्रममा नेकपा एमालेका तत्कालीन महासचिव कमरेड मदन भण्डारी र सङ्गठन विभाग प्रमुख कमरेड जीवराज आश्रितको चितवनको दासढुङ्गामा जीप रहस्यमय तरिकाबाट दुर्घटना भयो। दासढुङ्गा हत्याकाण्ड नेपाली राजनीतिकै एउटा षड्यन्त्रपूर्ण राजनैतिक हत्या थियो। पार्टी, सरकार र नागरिक स्तरबाट चारवटा जाँचबुझ, छानबिन, न्यायिक समिति र आयोगहरू बने। प्रत्येक प्रतिवेदनको निचोड फरक फरक छन्। नागरिक प्रतिवेदनमा षड्यन्त्रमूलक हत्या, सरकारी प्रतिवेदनमा चालकको लापरवाहीका कारण भएको दुर्घटना, सुनियोजित षड्यन्त्र रहेको भन्ने बारे तथ्यपूर्ण आधार प्रमाण नभेटिएको भन्ने प्रतिवेदन, पार्टीको तर्फबाट बनेको आयोगको निष्कर्ष चालकको लापरवाही, चालकको सुनियोजित षड्यन्त्रपूर्वक कुनै सूचना नगरी आफू मात्र जोगिने गरी उद्धारमा कुनै चासो र पश्चाताप नगरी जानी बुझी कसैको आड भरोसामा घटाएको घटना भन्ने प्रमाण पेश गर्ने जस्ता फरक फरक तथ्य र प्रमाणहरू प्रतिवेदनमा उल्लेख भएका छन्। आजसम्म पनि दासढुङ्गा हत्याकाण्ड आम नेपाली जनताको लागि अनुत्तरित रहस्यमय हत्याकाण्डको रूपमा रहेको छ। समय कालखण्डमा एक दिन यो हत्याकाण्डको छानबिन हुनेछ। हामीले यस दिनलाई इतिहासको कालो दिनको रूपमा स्मृतिमा राखेका छौँ। श्रद्धेय दुई नेताहरूको अभाव पार्टी जीवनमा खड्किरहेको छ, हाम्रो मस्तिष्कमा खेलिरहेको छ। आजको परिस्थिति र चुनौतीमा कमरेड मदन भएको भए उहाँहरूप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। कमरेड मदन भण्डारी ताप्लेजुङको साबिक ढुङ्गेसाँगु गाविस ठोट्ने गाउँमा आमा चन्द्रकला र बुबा देवी प्रसादका माइला छोरा विषम 2009 साल आषाढ 14 गते जन्मिएका मोतीराज भण्डारी राजनीतिक इतिहासमा शीर्ष नक्षत्र मदन भण्डारीका नामले परिचित हुनुभयो। छोटो समय अवधिमा राष्ट्र र नेपाली जनतालाई निरङ्कुश पञ्चायती तानाशाही राजतन्त्रको चङ्गुलबाट मुक्त गरी गणतन्त्रको बाटो देखाउँदै नवीन विचार, सिद्धान्त र जनताको जनवादी राज्य व्यवस्थाको कार्यक्रम दिएर जननेता र राजनेताको आभूषणले सजिएर 40 वर्ष 10 महिना 20 दिनको छोटै उमेरमा अस्ताए। मदनको शिक्षा गाउँको ठोट्ने प्राथमिक विद्यालयबाट कक्षा 5, जिल्ला सदरमुकामको बाल सुबोधनीबाट माध्यमिक शिक्षा प्राप्त गर्नुभएका मदन उच्च शिक्षाका लागि साधुबेला संस्कृत विश्वविद्यालय बनारसबाट संस्कृत साहित्यमा स्नातकोत्तरसम्मको शिक्षा आर्जन गर्नुभयो। नेपालमा राजनीति र प्रजातन्त्रमाथि प्रतिबन्ध भएकोले राजनीतिक व्यक्तिहरूसँगको सम्पर्क बनारसबाट नै भेटघाट र सम्पर्कमा आउनुभयो। वामपन्थी आन्दोलनमा वैचारिक झुकाव भएका मदन बनारसबाट प्रकाशित हुने छात्र प्रभा पत्रिकाको प्रधान सम्पादक थिए। विषम 2029 सालमा पुष्पलालले आयोजना गर्नुभएको क्रान्तिकारी बुद्धिजीवी सम्मेलनबाट केन्द्रीय सदस्य भए। साहित्य विधामा निकै रुचि भएका मदन वामपन्थी विचारबाट प्रशिक्षित भई नेपाली वामपन्थी आन्दोलनको नवीन विचारक र तेजस्वी नेताको रूपमा नेतृत्व प्रदान गर्न सफल हुनुभयो। बहुआयामिक प्रतिभा पुरुष मदन भण्डारी थोरै बोल्ने, धेरै नहाँस्ने, मुस्कुराइरहने, खाली नबस्ने, अरूको कुरा गम्भीरतापूर्वक सुन्ने, अध्ययन अनुसन्धान गर्ने, लेख रचनामा रुचि राख्ने, स्पष्ट बोल्ने, रोचक र मिठासपूर्ण वाक्शैली, निडरपन, नवीन विचारक र सिद्धान्तकार, तार्किक राजनैतिक विश्लेषक जस्ता अनेकन प्रतिभाका शालीन व्यक्तित्व मदन भण्डारीको राजनीतिमा मात्र नभई साहित्यिक विधामा पनि उस्तै रुचि थियो। 2033 सम्म कायमै 2027देखि 2033 सालसम्म यो कायमै रह्यो। बनारसमा संस्कृत सम्भाषणमा स्वर्ण पदक लगायत विभिन्न साहित्यिक कार्यक्रमहरूमा पुरस्कृत र सम्मानित हुनुभयो। तीन पाइलो नामक गीत सङ्ग्रह, भर्तीवाले पोइलाई चिठी, गोरु फुकाउ हलियो कविता आदि कविता, कथा, उपन्यास, खण्डकाव्य, निबन्ध आदि विधामा कलम चलाए। तर सबै कृतिहरू अप्रकाशित नै रहेका छन्। ती रचनाहरू कति मोदनाथ प्रसिद्धकोमा थन्किए, केही साझा प्रकाशनमा अड्किए। उहाँको भूमिगत राजनीति नाम मलाई पनि बिर्सेँ मात्रै नभई साहित्यिक नाम बाटुलीका बा, हलिदाई जस्ता नामले परिचित भए। उहाँका मित्र पो चिन्नु पर्दछ कविताको सानो अंश तल प्रस्तुत गरिन्छ। गर्छन् क्रान्ति धनीहरूले भन्दछौ भ्रान्ति छोड, बोल्दा पद समूहले व्यर्थ नाता नतोड, काले हर्के गरिबहरूमा क्रान्ति शक्ति अडिन्छ, खोज्छौ माथि तल झुपडीमा मित्र पो चिन्नु पर्दछ। सानो अंश मैले यहाँ प्रस्तुत गरेँ। मदनको राजनीतिमा अन्तर्राष्ट्रिय छवि। 2046 को जनआन्दोलनपछि पार्टी र नेताहरूलाई आंशिक खुला गर्ने नीति पार्टीले लिए बमोजिम मदन भण्डारीलाई पार्टी महासचिवको जिम्मेवारी गोप्य नै राखी पार्टी प्रवक्ताको रूपमा खुल्ला गर्ने निर्णय भयो। खुल्ला सभाहरूमा व्यक्त भएका उहाँका विचार र अभिव्यक्तिहरूले स्वदेशी र विदेशी समुदायमा चर्चा परिचर्चा हुन थाल्यो। मदनले दमदार, मिठास, तार्किक अभिव्यक्तिहरूले सबैको ध्यान केन्द्रित गर्यो। कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले प्रजातान्त्रिकरण गर्ने विचारले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा विशेष उत्सुकता पैदा गर्यो। सन् 1990 को दशक जति बेला सोभियत सङ्घ र पूर्वी युरोपमा कम्युनिस्ट सरकारहरू ढलिरहेका थिए, विश्वमा कम्युनिस्ट विचार र सत्ता सङ्कटमा परेको बेला कम्युनिस्ट आन्दोलनको रक्षा र विकासको लागि जनताको बहुदलीय जनवाद को नयाँ कार्यक्रम अगाडि ल्याए। यही रचनात्मक र सृजनात्मक विचारको कारण अन्तर्राष्ट्रिय सञ्चारकर्मीहरू सम्पर्कमा आए। अमेरिकी दुईजना महिला पत्रकारहरू न्युजविकका लागि अन्तर्वार्ता लिए। जब उनीहरूले सोधेका प्रश्नहरूको जवाब मदनले अत्यन्तै मौलिक र परम्परागत कम्युनिस्ट विचारभन्दा पृथक तरिकाले दिँदै गए। उनीहरूले आश्चर्य व्यक्त गर्ने, पुनः प्रश्न दोहोर्याउने गरे। नेपालको आन्तरिक मामिलादेखि अन्तर्राष्ट्रिय सम्बन्ध र कम्युनिस्ट आन्दोलनका अनेकन प्रश्नहरू अन्तर्वार्तामा लिए। न्युजविक पत्रिकाले 27 मे 1991 को अङ्कमा In Nepal Karl Marx Lives शीर्षकमा यो अन्तर्वार्ता प्रकाशित गरे। न्युजविकमा अन्तर्वार्ता दिने मदन भण्डारी हालसम्मकै पहिलो नेपाली राजनीतिज्ञ हुनुहुन्छ। न्युजविकका मिकेल लिटविनले मदन भण्डारीसँग लिएको नेपाल जहाँ कार्ल मार्क्स जीवित छन् शीर्षकको अन्तर्वार्तालाई शार्दुल भट्टराईले नेपालीमा अनुवाद गर्नुभएको छ। अन्तर्वार्तामा सोधिएका प्रश्नहरूबाट प्रष्ट र दृढ प्रश्नावलीहरूमा सोधिएका प्रश्नावलीहरूमा स्पष्ट र दृढतापूर्वक तर्कपूर्ण जवाफ दिएको छ। यसैले हाम्रो पार्टीको गौरवलाई उचाइको शिखरमा पुर्यायो भने राजनेताको रहस्यमय दुर्घटनाबाट हत्या गर्ने घटनामा पनि संलग्न रह्यो कि भन्ने हामी सबैमा बलियो शङ्का उब्जिरहेको छ। जनताको बहुदलीय जनवादका प्रणेता मदन भण्डारी 2046 र 2062-63 को आन्दोलनमा निर्णायक भूमिकामा रहेका कम्युनिस्ट पार्टीहरूलाई अधिनायकवादको आरोप खेप्नु परेको थियो। यसै समयमा नेकपा एमालेको पाँचौं राष्ट्रिय महाधिवेशन आयोजना भयो। मदन भण्डारीले पार्टीमा जनताको बहुदलीय जनवादको नवीन विचार प्रस्तुत गर्नुभयो। अरू पनि धेरै विचारहरू छलफल र बहसमा आए। सयौं फुलहरूलाई फुल्न देऊ, सयौं विचारहरूलाई प्रतिस्पर्धा गर्न देऊ भन्ने मान्यता अनुरूप दर्जनौं विचारहरू पार्टीभित्र र बाहिर बहस भयो। पाँचौं राष्ट्रिय महाधिवेशनबाट जनताको बहुदलीय जनवाद अत्याधिक बहुमतका साथ पारित भयो। नेपाली क्रान्तिको मौलिक कार्यक्रमको रूपमा जनताको बहुदलीय जनवाद जबजको कार्यक्रम पारित गरेपछि कम्युनिस्ट पार्टी नेकपा एमाले माथि पनि लागेको अधिनायकवादको आरोप विधिवत रूपमा नै समाप्त गरिदियो।
नेकपा एमालेलाई लोकतान्त्रिक पार्टीको रूपमा स्वीकार गरियो। पाँचौं राष्ट्रिय महाधिवेशनले क्रान्तिको मौलिक कार्यक्रमको रूपमा लिएको जबज पार्टीको छैटौं राष्ट्रिय महाधिवेशनले पार्टीको सिद्धान्तको रूपमा ग्रहण गरेको थियो भने यही महाधिवेशन पार्टीको विभाजनको ठूलो पीडा सामना गर्नु पर्यो। सातौं राष्ट्रिय महाधिवेशनले जबजकै आधारमा पार्टी जीवनलाई लोकतान्त्रिकरणको विषय बहसमा ल्यायो। आठौं राष्ट्रिय महाधिवेशन अगावै पार्टीले यसलाई स्वीकार गर्यो भने यही महाधिवेशनले जबजको नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तको रूपमा जबजलाई ग्रहण गरेको छ। नवौं र दशौं राष्ट्रिय महाधिवेशनले पनि उत्तिकै महत्त्वका साथ जबज पार्टी नीति, कार्यक्रम र सिद्धान्त मार्फत कार्यान्वयन भइरहेको छ। जबजले पार्टीको नीति र सिद्धान्तको क्षेत्रमा मात्रै नभई पार्टी निर्माणको सन्दर्भमा महत्त्वपूर्ण अवधारणालाई अघि सारेको छ। पार्टीका नीति, विचार र कामलाई जनताले मूल्याङ्कन गरिने मान्यता अघि सारेको छ। पार्टीको गुण र अवगुणहरू, नेता, कार्यकर्ता र सदस्यहरूका गुण र अवगुणहरू जनताको मूल्याङ्कनको विषय बनेको छ। मदन भण्डारी भन्नुहुन्थ्यो, माथिबाट पार्टीले नियुक्त गरिएका होइन, वर्ग सङ्घर्षबाट खारिएका विश्वासयोग्य अगुवाका रूपमा जनताबाट स्वीकार गरिएका नेताहरूबाट मात्र पार्टी सही रूपमा अगाडि बढ्न सक्दछ। जबजले पार्टी र पार्टीका हरेक निर्णय प्रक्रियामा लोकतान्त्रिकरणको काम सुरु गर्यो। पार्टीको आठौं राष्ट्रिय महाधिवेशन लगत्तै नेकपा एमाले एसियाकै पहिलो लोकतान्त्रिक पार्टीको रूपमा स्थापित भयो। पार्टीमा पदाधिकारीहरूको निर्वाचन, राष्ट्रिय प्रतिनिधि परिषदको व्यवस्था, समावेशीकरणको नयाँ अभ्यास, परिभाषित विभागहरूको व्यवस्था जस्ता विषयहरूमा लोकतान्त्रिकरण हुँदै गयो। जबजले लोक कल्याणकारी राज्य व्यवस्था सञ्चालनका 14 विशेषतालाई शीघ्र अघि सारेको छ। जबजका यी मान्यताहरू संसदीय व्यवस्थामा अति महत्त्वपूर्ण साबित भएका छन्। जनताको बहुदलीय जनवाद आज पनि उत्तिकै सान्दर्भिक छ। यसलाई नेकपा एमाले सरकार सञ्चालन गर्दा बलियो गरी कार्यान्वयन गरेको छ।
यहाँ अगाडितिर
जबज हाम्रो पार्टीको कार्यक्रम र सिद्धान्त मात्रै नभएर पार्टीको वैचारिक, सैद्धान्तिक, राजनैतिक र सङ्गठनात्मक प्रणाली हो भने पार्टीको मार्गदर्शक सिद्धान्त हो।
रमेश दिनु
समाजवाद निर्माण गर्ने मुख्य आधार हो। मदन भण्डारीको दूरदर्शिता। सर्वहारा वर्गको अधिनायकत्व रहेको समाजवादी व्यवस्था सोभियत सङ्घ र पूर्वी युरोपबाट कम्युनिस्ट पार्टीहरू ढलिरहेको बेला कम्युनिस्ट आन्दोलनको रक्षा र विकासका लागि जनताको बहुदलीय जनवादको नयाँ कार्यक्रम सूत्रपात गरी कम्युनिस्ट पार्टी र पार्टीप्रति जनताको भरोसा जगाउँदै पार्टीलाई जनताबाट अनुमोदित गराउने, पार्टीलाई समावेशी चरित्रको बनाउने, पार्टीमा आलोचना र आत्मआलोचनाको पद्धति स्थापित गर्ने, विचारधारात्मक कामलाई प्राथमिकता दिने मात्रै होइन, 2047 को संविधानमा असहमतिका 14 बुँदा लेखेरै आलोचनात्मक समर्थन गर्ने, गणतन्त्रको आवश्यकता र औचित्य पुष्टि गर्ने, कम्युनिस्ट पार्टीहरू बीचको एकता आरम्भ गर्ने, 2046 को प्रजातन्त्र प्राप्ति लगत्तै प्रजातान्त्रिक प्रणालीलाई विकास र परिपक्व बनाउनका निम्ति नेपाली काङ्ग्रेससँग मिलेर सरकार चलाउन निर्वाचनमा जाने र सहकार्यको प्रस्ताव राख्ने, हर समय नेपाली जनताको सुख र समृद्धिका लागि दृढ रहने, अमेरिकी साम्राज्यवाद विश्वमा एक्लो महाशक्तिको रूपमा देखिएको, पुँजीवादी राष्ट्रबीच रहेको अन्तर्विरोध र खस्कँदो अर्थतन्त्रको कारण सङ्कटमा आएकोले भविष्यमा बहुध्रुवीय विश्वको सम्भावनाको सङ्केत गर्ने जस्ता दूरदर्शिता मदन भण्डारीमा रहेको पाइन्छ। पार्टीमा हरेक पार्टीका हरेक महाधिवेशन र विधान महाधिवेशनहरू जबजकै मार्गदर्शनमा निर्देशित भएका छन्। जबज नेकपा एमालेको मात्रै मार्गदर्शक सिद्धान्त नभई सिङ्गो कम्युनिस्ट आन्दोलन र समग्र पार्टीहरूको मार्गदर्शन बन्न पुगेको छ। मदन भण्डारीको दूरदर्शितालाई उहाँका वाणीहरूले पनि पुनः ताजगी गरिरहेका छन्। त्यसैले हामी मदनका केही वाणीहरू सम्झिरहेका छौँ। मार्क्सवादमा अस्थायी धक्का लाग्दैमा पुँजीवादीहरूले आशा गरे जस्तो पुँजीवाद पुँजीवादी व्यवस्था समाजवादको विकल्प हुन सक्दैन। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र भन्ने हुँदैन। राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। हामीले बोकेको सिद्धान्तले जनताको भलो गर्न सक्नुपर्दछ। यदि त्यसले जनताको भलो गर्न सक्दैन भने त्यसलाई हामीले बोकिरहनु हुँदैन। जीवन सिद्धान्तका लागि हुनु हुँदैन, सिद्धान्त जीवनका लागि हुनुपर्छ आदि आदि। मदन भण्डारी नगुमाएको भए सम्भवतः जननेता मदन भण्डारी रहिरहनु भएको भए देशले 10 वर्षे सशस्त्र विद्रोहको नाउँमा यति ठूलो क्षति बेहोर्नु पर्ने थिएन। देशले अस्थिरता होइन, स्थिर सरकार पाइरहने थियो। लाखौं लाख युवा शक्ति विदेशिएर देश खाली हुने परिस्थिति बन्ने थिएन। बेरोजगार, भ्रष्टाचार, अराजकता र अस्तव्यस्तको सही समाधान हुने थियो। राजतन्त्रले पुनः टाउको उठाउने दुष्प्रयत्न गर्न सक्ने थिएन। राष्ट्रले समाजवादको आधार तय गरी सकेको हुने थियो। नेकपा एमाले पटक पटक पार्टी विभाजनको पीडा बोध गर्नुपर्ने थिएन। समृद्ध नेपाल, सुखी नेपालीको रूपमा अन्तर्राष्ट्रिय पहिचानसहित स्वाभिमानी राष्ट्रको सम्मानित नागरिक हुने थियौँ। यस्ता अनेकन सवाल हाम्रो सामु आइरहेका छन्, समाधान खोजिरहेका छौँ। विगतलाई स्मरण गर्दै वर्तमानलाई सजाउन चाहन्छौँ। हामीसँग जनताको जनवादी राज्य व्यवस्था सञ्चालनको मार्गदर्शक सिद्धान्त छ। निष्ठावान लाखौं नेता कार्यकर्ता छन्। जुझारु र सशक्त विशाल पार्टी छ। तर पनि हामीमा केही कमजोरीहरू पनि छन्। जिम्मा लिने, परिभाषित काममा नजाने, जनतासँग अलग थलग हुने, साना साना स्वार्थ समूह बनाउने, आलोचनामा रमाउने जस्ता व्यक्ति केन्द्रित परिपाटीलाई त्यागौँ। पार्टीमा दरिलो हार्दिकता, कसिलो एकता, पदीय जिम्मेवारी बोध, सङ्गठनमा क्रियाशीलता, सामाजिक र सामुदायिक सङ्गठनमा अग्रसरता लिँदै जनता बीचमा पुगौँ, सङ्गठन निर्माणमा लागौँ। आगामी दिन हाम्रै हुनेछ, यही अठोट र सङ्कल्प गरौँ। अन्तमा यो मेरो पहिलो कार्यपत्र अधुरो र अपुरै रहेको छ। यसले केही विषयवस्तु उठान मात्रै गरेको छ। यसमा कमी कमजोरी हटाई पूर्णता दिने जिम्मेवारी यहाँहरूकै हुनेछ। मलाई कार्यपत्र निर्माणको गर्विलो जिम्मेवारी दिनुभएकोमा जिल्ला पार्टीप्रति आभार व्यक्त गर्दै सुझावको अपेक्षा राख्दछु। हार्दिक अभिवादन, सम्झना देवकोटा। हस्, धन्यवाद।